काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 2 पञ्चेनगरमा पल्टिङ वाल बनाउनेको काम गर्दै आएका 31 जना लकडाउनले अलपत्र परेपछि पैदल घर हिँडेका थिए। लकडाउनले खाने चामल, दाल, तरकारी र पानी समेत नभएपछि काठमाडौँबाट हिँड्न बाध्य भएको बाँके राप्ती सुनारी गाउँपालिका वडा नम्बर 3 का शिवराज थारूले बताउनुभयो।
यो कोरोना भाइरसको कारणले लकडाउन सुरु भयो जब, अनि 18 गतेसम्म लकडाउन हुन्छ भन्ने पहिला थाहा भयो। अनि त्यहाँसम्म हामी बस्यौँ कुर्यौँ। अनि त्यसपछि अझै लकडाउनको म्याद थपेपछि ठेकदार पनि सम्पर्कमा आउनु भएन, फोन गर्दा रिसिभ गर्नु भएन। हामीसँग भएको चामल, दाल, नुन सबै रासन सिद्धिन लाग्यो। अनि हामी त्यहाँ वडा कार्यालयमा गएर पनि सिफारिस लियौँ। अनि घर आउँदाखेरि त्यहाँ बाटोमा त्यहीँ टोखा इलाकामा प्रहरी सरहरूले रोक्नुभयो। अनि फेरि फिर्ता गयौँ। अनि उहाँहरूले भन्नुभयो सिडिओ कार्यालयमा गएर त्यो उसमा पासमा छाप लगाएर आउनुपर्छ भन्नुभयो। अनि त्यहाँ 2 दिन गयौँ अनि निस्केन। अनि त्यही कारणले हामी यो म्याद थपेको कारणले पनि हामी आँट्यौँ। अनि 19 गते बिहान 11 बजेतिर हामी पैदल यात्रा सुरु गऱ्यौँ।
अब त्यहाँदेखि अरे नारायणघाट पुगेँ हामी। नारायणघाट पुग्दाखेरि नारायणी पुल क्रस गरेँ। त्यहाँदेखि एउटा प्रहरी बिट पनि थियो, त्यहाँनिर हामी गाडी रोक्यो, तर रोकेन गाडी। तर अलि तल झर्दाखेरि त्यहाँनिर केपी पेट्रोल पम्प थियो, त्यहाँनिर पुग्दाखेरि केटाहरू आए, यस्तो यस्तो भन्न लागे। अनि गाडी मिलाइदिन्छु, नेपालगञ्ज जाने गाडी छ, यस्तो यस्तो छ भनेर भन्नुभयो। अनि त्यसपछि हामी पछि पछि गएको। अनि त्यहाँदेखि हामीलाई चाहिँ कसैले हान्न पनि लाग्यो, कसैले लौरोले पनि हान्यो, कसैले ढुङ्गोले पनि हान्यो, आफैले जेब छाम्यो, सबै थोक छाम्यो, मोबाइल पनि लग्यो, पैसा पनि लग्यो। समथिङ हाम्रो चाहिँ 18-20 हजार चाहिँ पैसा थियो। अनि मोबाइल चाहिँ 3-4वटा लुटेर गयो। अनि त्यहाँदेखि हामी पुलिस पनि आयो, त्यहाँ ठ्याक्कै हामी भाग्दाखेरि पुलिस पनि आयो यो भ्यान गाडी लिएर। अनि उनीहरूले भन्दाखेरि यस्तो यस्तो हो सर, यस्तो यस्तो भयो हाम्रो चाहिँ यहाँ त यस्तो भइरहन्छ, सतर्क हुनुपर्छ भनेर उहाँले चाहिँ भन्नुभयो पुलिसहरूले। अनि त्यहाँनिर हाम्रो उनीहरूको सहारा लिएर हामी बसेँ त्यहाँनिर। अनि पुलिसले के भन्यो भन्दाखेरि अब यहाँनिर नबस्नुहोस्, यहाँनिर हो हल्ला हुन्छ, डिस्टर्ब हुन्छ, यहाँनिरको मान्छेहरूको वरिपरि डिस्टर्ब हुन्छ भनेर हामीलाई फेरि त्यहाँबाट लखेटिदियो। अनि हामी के गर्दै ग्रुप मिलाएर हामी कसैको अब 6जना ग्रुप, कसैको 10जना ग्रुप त्यही मिलाएर हामी हिँड्यो राति। अनि अब त्यहाँनिर फेरि लुटपाट हुन्छ भनेर हामी अरू थुप्रै हामी ग्रुप बनेर हिँडे। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यहाँहरूको जस्तै ड्रेस यहाँ जङ्गलमा भेट्थे। अनि उहाँहरू चाहिँ के गर्नुभयो भने ट्रकमा व्यवस्था गरिदिनु भयो। अनि यहाँसम्म आए। अनि यहाँसम्म आउँदाखेरि उनीहरू आफै किनेर नास्ता सास्ता पानी सानी किनेर दिनुभयो हामीलाई। अनि उहाँ चाहिँ हामी हिँड्दा हिँड्दै अनि पुलिसलाई पनि भन्दा भन्दै के व्यवस्था छ कि नै सर, यस्तो गाडीको कोही पहल छ कि नै भनेर हामी भन्दा भन्दै ठ्याक्कै यो अगाडि पुग्दाखेरि उहाँ सर चाहिँ जानुभयो। अनि यस्तो यस्तो सहीमा 100मा कल आएको थियो, तिमीहरूलाई व्यवस्था भइरहेछ, तिमीहरू चाहिँ हिँड्नु भनेर हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ।
यसैबीच उनीहरू पैदल हिँड्दै कावासुतीको सेरोफेरोमा आएपछि बाटोमा रहेको प्रहरीले लुटिएको कुरा सुनेर गाडीमा बसालेर बर्दघाटसम्म छोड्न लगायो। त्यहाँबाट नेपाल पत्रकार महासंघ पश्चिम नवलपरासीका अध्यक्ष हरि शर्माले सोधपुछ गरी उद्योग वाणिज्य महासंघ नवलपरासीको पहलमा उनीहरूलाई घर पठाइयो।
अहिले मुलुक नै लकडाउनमा छ र नवलपरासीका पत्रकारहरू पनि घरमै बसेर समाचार सम्प्रेषण गरेको अवस्था छ। यद्यपि अत्यावश्यक समाचार सङ्कलन गर्ने क्रममा केही साथीहरू बाहिर जानुपर्ने बाध्यता पनि छ र गएर रिपोर्टिङ पनि गरिरहेको अवस्था छ। यही क्रममा म रिपोर्टिङकै क्रममा पश्चिम नवलपरासीको बर्दघाट टिसी भन्ने चोकमा पुगेको थिएँ र त्यहाँबाट करिब 25-30 जना सर्वसाधारणहरू यता पश्चिमतिर आइरहेको देखेँ र त्यही सोधखोज गर्ने क्रममा उहाँहरू 3 दिन अगाडिदेखि काठमाडौँबाट पैदल हिँडेर आउनुभएको रहेछ र त्यही रिपोर्टिङ गर्ने क्रममा धेरै उहाँहरूका गुनासाहरू सुनिए। त्यहाँ भएको कम्पनीका ठेकदारले रकम नदिएर एउटा आउनको लागि पनि भाडा नभएको अवस्था र विभिन्न प्रयास गर्दाखेरि पनि पास नपाएको अवस्था, यी सबै व्यथाहरू सङ्कलन गरिसकेपछि हामीलाई अथवा हामीलाई के लाग्यो भने, मलाई के लाग्यो भने अब फेरि यहाँबाट नेपालगञ्ज जानको लागि अझै 4-5 दिन लाग्छ र त्यो भनेको उहाँहरू हिँड्न सक्ने अवस्थामा पनि हुनुहुन्थेन र त्यसको लागि के पहल गर्नुपर्छ, मानवीय दृष्टिकोणले पनि पहल गर्नुपर्छ र नेपाल पत्रकार महासङ्घ एउटा मानवाधिकार रक्षक पनि भएको नाताले हामीले अब त्यसलाई उनीहरूलाई एउटा सवारी साधनको व्यवस्था गरिकन पुर्याउनको लागि उहाँहरू नेपालगञ्जको राप्ती सुनरी भन्ने स्थानका सबै चौधरी समुदायका हुनुहुन्छ। उहाँहरूलाई पठाउनको लागि अहिले उद्योग वाणिज्य सङ्घले पत्रकार महासङ्घले आग्रह गर्यो र उद्योग वाणिज्य सङ्घले उहाँहरूलाई घरसम्म पुर्याउने व्यवस्था गरेको छ। त्यस मानेमा म यो उद्योग वाणिज्य सङ्घ प्रहरी प्रशासनलाई पनि म धन्यवाद दिन चाहन्छु। पत्रकार महासङ्घको नवलपरासीका पत्रकारहरूको आग्रहमा उनीहरूलाई गन्तव्यसम्म पुर्याउनको लागि जुन एउटा सहयोग गरेको छ, त्यसको लागि म महासङ्घको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
उद्योग वाणिज्य महासंघका अध्यक्ष केशव भण्डारीले प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाललाई अनुरोध गरेपछि पासको व्यवस्था गरिएको थियो।
लकडाउन भएको अवस्था पनि हामीले मानवीय सङ्कटमा केही खाद्यान्नका व्यवस्थापन हामी गर्दै गर्दा मलाई सूचना आयो। मलाई पत्रकार महासङ्घको अध्यक्ष हरि शर्माजीले ल न अध्यक्षज्यू, अब पास पनि बनाइदिनु पऱ्यो र गाडी पनि व्यवस्था गर्नु पऱ्यो, के गर्नु पऱ्यो भनेको अब 32 जना मजदुरहरू छन्, यो पारिश्रमिक काम गरेर खाने गरी खाने वर्ग, यो मजदुरहरूलाई काठमाडौँबाट हिँड्दै आएको, 3 दिनदेखि हिँड्दै आएको, चाउचाउ र बिस्कुट खाँदै आएका, नवलपरासीको बर्दघाट सुस्ता पश्चिममा आउँदा 3 दिनमा आज 21 गते मैले यसो सोचेँ, होइन यस्तो बेलामा हामीले मानवीय विवेक पनि पुऱ्याउनुपर्छ भनेर मैले सोचेर अनि हरिजी र म आफै नवलपरासी उद्योग वाणिज्य सङ्घ अध्यक्ष र पत्रकार महासङ्घको अध्यक्ष प्रमुख जिल्ला अधिकारीसँग हामीले आग्रह गऱ्यौँ।
काठमाडौँबाट हिँड्दै आएका मजदुरलाई भोक तिर्खाले निकै च्यापेको थियो। नवलपरासीको भूमहीमा ड्युटीमा खटिएका प्रहरी सहायक निरीक्षक जीवन कुमार आचार्यले पानी, चाउचाउ र बिस्कुट दिएपछि मजदुरले राहत पाएका थिए। नवलपरासीबाट अनिल यादवको रिपोर्ट।